नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। नेपाली कंग्रेसका सन्त नेता कृष्ण प्रसाद भट्टराईको सपना हो मेलम्चीको पानी। जतिबेला मेलम्चीको पानी काठमाडौँ ल्याउने भन्दा भट्टराईलाई हाँसोको पात्र बनाइएको थियो, तर भट्टराईको सपना 77 सालमा पूरा भयो। मेलम्ची खानेपानी आयोजना निर्माणको 22 वर्षपछि अर्थात् आजभन्दा 4 वर्ष अघि काठमाडौँमा पानी झारियो। 2077 चैतमा निकै तामझामका साथ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपबाट खानेपानी वितरणको शुभारम्भ गरिन्। त्यसअघि 77 सालकै फागुन 22मा यसअघि प्रधानमन्त्री भएका बेला केपी शर्मा ओलीले नै मेलम्चीको सुन्दरी जलमा फ्लसिङ टनेलको हाइड्रोमेकानिकल गेटको बटन थिचेर मेलम्ची पानी प्रवाहको उद्घाटन गरेका थिए। पूर्व राष्ट्रपति भण्डारी र ओलीको उद्घाटनमा मात्रै सीमित रहेन मेलम्ची पानी। मेलम्ची पानीको उद्घाटन गर्ने अवसर आलो पालो नेताहरूले लिने रहेका छन्। पहिलो पटक मेलम्चीको पानी वितरण गरिएकै वर्ष आएको भीषण बाढी पहिरोले मेलम्चीको हेडवर्क्समा नै क्षति पुर्याएपछि पानी वितरण पूर्ण रूपमै बन्द भयो। हेडवर्कको मर्मत गरी 2079 मङ्सिर 23 गते पूर्व खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्ची पानी वितरणको शुभारम्भ गर्ने मौका पाए। त्यसपछि पुनः नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला 2080 माघमा सिंहदरबारभित्रै कार्यालय परिसरको धारा खोलेर मेलम्ची पानी पुनर्वितरणको शुभारम्भ गरियो। दाहालपछि पनि मेलम्ची पानीको उद्घाटन गर्ने सिलसिला रोकिएको छैन। मंगलबार अर्थात् आज पुनः खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँको सुन्दरी जलमा रहेको मेलम्चीको पानी प्रशोधन केन्द्रबाट पानी वितरण कार्यको शुभारम्भ गरेका छन्। मेलम्चीको पानी काठमाडौँवासीले अहिलेसम्म पनि राम्रोसँग उपयोग गर्न पाएका भने छैनन्, तर पूर्व राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूले आलो पालो मेलम्ची पानीको उद्घाटन गर्ने अवसर भने पाइ नै रहेका छन्। लोकलाई लाज हुने गरी प्रधानमन्त्री मन्त्रीहरूले राज्य शक्तिको दुरुपयोग गर्दै मेलम्ची पानीको उद्घाटन कहिलेसम्म गरिरहने? यस्तो रवैया सधैँका लागि बन्द होस्। काठमाडौँवासीले निरन्तर पानी उपभोग गर्न पाए भने नेताहरूको सधैँ सधैँ नै जय जयकार गर्नेछन्। नेताहरूलाई चेतना भया।
अब न्युज 8 का हेडलाइन्स। धौलागिरी हिमाल आरोहणका क्रममा 5 विदेशी पर्यटकको निधन। हराएको 2 दिनपछि 7000 मिटरको उचाइमा 5 जनाको शव भेटियो। खराब मौसमका कारण हेलिकप्टर समेत पुग्न सकेन। मुलुकको अर्थतन्त्रको समग्र सुधारको रायसहित प्रतिवेदन पेश गर्न पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन। थप 57वटा हिमाल आरोहणका लागि खुला। आगामी स्थानीय तहको उपनिर्वाचनमा पनि माओवादी केन्द्र एक्लै लड्ने आँट गरेन। सहकार्यका लागि राजनीतिक दलहरूको खोजीमा एमाले र काङ्ग्रेससँग गठबन्धन नगर्ने।
आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि।
असोज अन्तिम सातासम्म पनि रोकिएन डेंगी संक्रमण। अस्पतालमा आउने 50% डेंगीका बिरामी। संक्रमितको जोखिम अझै केही समय रहने।
सम्भवतः यो दसैँ तिहारमा चाहिँ निरन्तर देख्छौँ होला डेङ्गु।
र बुटवल नारायणगढ सडकको दुरावस्थाका कारण दशैंका यात्रुहरू मारमा। स्थानीयदेखि होटल व्यवसायी समेत प्रभावित। सडकले गर्दा लुम्बिनी आउने आन्तरिक पर्यटकको संख्यामा 4% कमी।
युज गरेर यो बाटो चाहिँ तत्काल चाहिँ पुरा गर्नको लागि हामी माग गर्छौँ।
हामी निरन्तर न्युजमा छौँ। धौलागिरी हिमाल आरोहणका क्रममा हराइरहेका रसियाली 5 जना आरोही मंगलबार मृत अवस्थामा भेटिएका छन्। उनीहरू गत आइतबार राति 11 बजेदेखि हराइरहेका थिए। उनीहरू 7700 मिटरको उचाइबाट हराएका थिए। 7000 मिटरको उचाइमा उनीहरूको शव भेटिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। उद्धारका लागि जमिनबाट जान सम्भव नभएको र हेलिकप्टरबाट उद्धारको प्रयास भइरहेको छ। हराइरहेका आरोहीको खोजी हेलिकप्टर मार्फत गरिएको थियो। उद्धारमा पनि हेलिकप्टर प्रयोग भएको गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता दीपक बहादुर केसीले जानकारी दिए। यद्यपि मौसमका कारण हेलिकप्टर पनि पुग्न नसकेपछि मंगलबार उद्धार हुन सकेको छैन। म्याग्दी प्रहरी प्रमुख डीएसपी भरत श्रेष्ठका अनुसार आइएम ट्रेकिङ एन्ड एक्सपिडिसन मार्फत हिमाल आरोहणमा गएका उनीहरू हाई क्याम्पमा बास बसेर त्यहाँबाट माथि जाने क्रममा 14 जनाको टोलीमध्ये अलेक्जेन्डर दुसेको, ओलेगो कुलालोभ, यसैगरी भ्लादिमिर चिस्तिकोभ र मिखाइल नोसेन्को र दिमित्री सालिलेमको असोज 20 गतेको राति 11 बजेदेखि सम्पर्कविहीन भएका थिए। आरोही समूहका एकजना भालेरी सामालोलाई फर्स्ट क्याम्पबाट उद्धार गरी काठमाडौँ लगिएको छ। चौथो क्याम्पमा पुगेपछि माथि जान अप्ठ्यारो भएका कारण उनी तल ओर्लेको जनाइएको छ। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग म्याग्दीबाट प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सिडिओ साहब, अब धौलागिरी हिमाल आरोहणका क्रममा हराइरहेका रसियाली 5 जना आरोही मृत अवस्थामा भेटिएका छन् भनिएको छ, तर उनीहरूको शव सङ्कलन अझै पनि हुन सकिरहेको स्थिति छैन। शव सङ्कलनमा किन ढिलाइ भइरहेको हो, जानकारी गराइदिनुहोस्।
म्याग्दी जिल्ला धौलागिरी 4 मुरी स्थित धौलागिरी हिमाल आरोहण गर्नका लागि रसियन नागरिकहरू 2081 5/27मा नेपाल आई ऐजन 29 गते मुस्ताङको मार्फाबाट धौलागिरी बेस क्याम्पमा आएको र 81 6 महिना 20 गते धौलागिरी हिमाल आरोहण गर्न उहाँहरू त्यसतर्फ प्रस्थान गर्नुभएको र 21 गते उहाँहरू सम्पर्कविहीन हुनुभएको र आज मात्र प्रभु हेलिकप्टरबाट खोजतलास गर्दा 1:45 बजे उहाँहरू 5जना रसियन नागरिक 5जना मृत भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र हामी अहिलेसम्म उहाँहरूको लास उठाउन सकिएको छैन र लास उठाउने प्रयास जारी छ र लास अहिलेसम्म घटनास्थलमै छ र लास उठाउने प्रयास जारी छ र अहिले त्यहाँ मौसमले पनि साथ दिएको स्थिति छैन र थप विवरण आउन बाँकी छ।
हजुर, अब यहाँले जानकारी गराइसक्नु भएको छ, मौसमका कारण उद्धारमा ढिलाइ भइरहेको छ भनिरहनु भएको छ। अहिले उद्धारको प्रयास हाललाई स्थगित गरिएको हो?
अहिले अब रात के अरे समयको जुन के अरे मौसमको कारण अनि त्यसपछि समयको कारणले पनि त्यहाँ जान अलि हेलिकप्टर त्यहाँ जान अलिक अप्ठ्यारो भएको छ। त्यो भएको हुनाले पनि असहज भएको स्थिति छ। त्यसै कारणले प्रयास जारी छ र भोलि हामी त्यसलाई अझ छिटोभन्दा छिटो गएर घटनास्थलमा गएर छिटोभन्दा छिटो लास अगाडि खोजतलास गर्ने काम गर्नेछौँ, उठाउने काम गर्नेछौँ।
हजुर, अब उहाँहरू हराइरहेको करिब 2 दिनपछि मात्र उहाँहरूको आज शव फेला परिरहेको स्थिति छ। के छ हामीसँग चाहिँ स्रोत साधनको अभावका कारण यति यो अहिले पर्वतारोहीहरू हराइरहेको यति लामो समयसम्म पनि उहाँहरूको खोजीका लागि ढिलाइ भइरहेको भन्न सकिन्छ?
त्यसमा के छ भने एउटा जुन ट्रेकिङको लागि जानुभएको थियो पेम्बा तेङ्बु शेर्पा भन्ने उहाँ बेस क्याम्पमै हुनुहुँदैछ र उहाँहरू बेस क्याम्पमा छोडेर जुन आरोहीहरू माथि गइरहेको स्थिति थियो र उहाँहरू फर्कँदा सम्पर्कविहीन हुनुभयो। सम्पर्कविहीन हुँदाखेरि अब अहिले हिजो को दिनमा र केही समय त्यो उहाँहरू सम्पर्क विच्छेद भएको हुनाले त्यहाँ खोजतलास गर्दाखेरि ढिला भएको र खोजतलास भइसकेपछि त अहिले अब हामी छिटोभन्दा छिटो घटनास्थलमा के अरे हेलिकप्टरबाट जुन लासहरू के अरे उठाउने काम जारी छ, जारी गर्नेछौँ।
हस् सिडिओ साहब, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, धौलागिरी हिमाल आरोहणका क्रममा हराइरहेका 5 जना रसियाली आरोही आज मृत अवस्थामा भेटिएका छन्। यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी म्याग्दीबाट गुरुदत्त ढकाल। अब बाँकी न्युज। सरकारले मुलुकको अर्थतन्त्रको समग्र सुधारको रायसहित प्रतिवेदन पेश गर्न आयोग गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। लामो समयदेखि निजी क्षेत्रले अर्थतन्त्रको सुधारका लागि उच्च स्तरीय आयोग बनाउन माग गर्दै आएका थिए। निजी क्षेत्रको माग बमोजिम मन्त्रीपरिषद बैठकले पूर्व अर्थ सचिव खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको हो। यस्तै मन्त्रीपरिषद बैठकले थप 57वटा अहिलेसम्म खुला नभएका आरोहणका लागि खुला गर्ने निर्णय पनि गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेका थप हिमालहरूको आरोहणका लागि अनुमति दिने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। मन्त्री परिषद बैठकले सेयर तथा ऋण लगानी नीति 2081 समेत स्वीकृत गरेको छ। 2064 सालको ऐतिहासिक पहिलो संविधान सभा निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी माओवादी त्यसपछिका निर्वाचन तहहरूमा पनि ओह्रालो लाग्दै आएको छ। पछिल्लो निर्वाचनमा त एक्लै चुनाव लड्ने हैसियत नै गुमाएर नेपाली काङ्ग्रेस सहित विभिन्न राजनीतिक दलहरूसँग गठबन्धन गरी चुनाव लडेको थियो। आगामी मङ्सिर 16 गते हुन लागेको आसन्न स्थानीय तहको रिक्त पदको उपनिर्वाचनमा पनि माओवादी विभिन्न राजनीतिक दलहरूको सहकार्यको खोजीमा छ। एक रिपोर्ट।
आफूलाई मूलधारको पार्टी भन्ने राजनैतिक दलहरूको रवैया विचित्रको छ। उनीहरूले भन्ने एउटा तर व्यवहार त अर्कै देखिन्छन्। सशस्त्र राजनीतिबाट संसदीय राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्रको रवैया पनि उस्तै छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैले भनेको कुरा बिर्सिदिन्छन्। प्रचण्डले 4 दिन अघि मात्रै पार्टीको दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा चुनावमा पार्टी एक्लै लड्ने भनी आगामी निर्वाचनको रणनीतिबारे अभिव्यक्ति दिएका थिए। कहिले कंग्रेस कहिले एमालेसँग समीकरण गर्दा पार्टीको पहिचान नै हराएको भन्दै अब त्यस्तो गल्ती नगर्ने उनको आशय थियो।
कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ।
पार्टी कार्यकर्तासँग स्थानीय तहको उपनिर्वाचनदेखि आगामी 84 सालको निर्वाचन समेत एक्लै लड्ने अभिव्यक्ति दिएको 2 दिनपछि नै प्रचण्डले अन्य दलहरूसँग सहकार्यलाई अगाडि बढाउन पहल गर्नु भन्दै विशेष परिपत्र जारी गरेका छन्। आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि एकल रूपमा चुनाव लड्ने तयारी गर्ने, यसका साथै सत्तारूढ दल बाहेकका वाम देशभक्त दलहरूसँगको सहकार्यलाई अगाडि बढाउन पहल गर्ने अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरेको प्रदेश तथा जिल्लाका इन्चार्ज तथा अध्यक्षका नाममा जारी गरेको विशेष परिपत्रमा भनिएको छ। माओवादी केन्द्रको सत्ता राजनीति बडो विचित्रको छ। कहिले एमाले त कहिले कंग्रेससँग सहकार्य गरी माओवादीले अहिलेसम्म आफ्नो राजनैतिक साख जोगाइरहेको छ। स्थानीय तहको उपनिर्वाचनको मिति तय भइसकेको अवस्थामा कंग्रेस र एमालेसँग भने सहकार्य हुन नसक्ने स्थिति बनेपछि माओवादी केन्द्रले ती दुई दल बाहेक अन्य दलहरूसँगको सहकार्यलाई अगाडि बढाउने पहल थालेको स्पष्ट छ। माओवादी केन्द्रीय कार्यालयको निर्देशन अनुसार हरेक स्थानीय तहमा जुनसुकै दलसँग पनि सहकार्यको तयारी गर्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
असोज अन्तिम सातासम्म पनि डेंगी संक्रमण अझै कम भएको छैन। अहिले पनि काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेंगी संक्रमित बिरामीको चाप कम नभएको अस्पतालको भनाइ छ। अहिले पनि ज्वरोको समस्या लिएर अस्पताल पुग्ने 50%मा डेंगी संक्रमण देखिने गरेको छ। एक रिपोर्ट।
देशभरका एक जिल्ला बाहेक 75 जिल्लामा फैलिएको डेंगी संक्रमणको जोखिम अहिले पनि कम भएको छैन। असोजको अन्तिम साता भइसक्दा पनि अहिले पनि डेंगी संक्रमितको संख्यामा कमी आउन नसकेको हो। असोज अन्तिम साताबाट कम हुनुपर्ने डेंगी संक्रमण अझै एक महिनासम्म लम्बिन सक्ने चिकित्सक बताउँछन्। नेपालको एक मात्र सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मंगलबार डेंगीका 16 जना बिरामी उपचाररत छन्। साथै डेंगी बाहेक अन्य सरुवा रोग लगायतका बिरामीको चाप समेत अहिले अस्पतालमा रहेको छ।
र डेङ्गुको स्थिति जस्तो पहिला घट्ने हुन्थ्यो दसैँ चाडबाडको बेला, त्यो चाहिँ अहिलेसम्म देखेको छैन। र पानीजन्य रोगहरूको जस्तो हैजाको महामारी थियो केही हप्ता अगाडि, त्यो चाहिँ अहिले घटेर आएको छ, देखिँदैन। र अर्को सर्पले टोकेको बिरामीहरू पनि अहिले पनि आइराखेको छ, त्यति घटेको देखिँदैन। सर्प विषालु नभए तापनि सर्पले टोकेर अस्पताल आउने पनि छ। अनि अर्को स्क्रब टाइफसको बिरामीहरू बढ्ने छ। र अर्को चाहिँ ज्वरो आएर आउने बिरामी छ, डायग्नोसिस नभइकन ज्वरो मात्रै आउने अनि बाहिरबाट रिफर गर्ने, कुनै निको नभएर कालाजारको बिरामीहरूले लेप्टोस्पाइराकोहरू, स्क्रब टाइफसको बिरामी बाहिर जिल्लाबाट रिफर भएर आउने ट्रेन्ड चाहिँ छ।
पछिल्लो समय काठमाडौँ उपत्यकामा डेंगी संक्रमितको संख्या बढ्दै गएको देखिन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार संख्यात्मक हिसाबमा काठमाडौँ उपत्यकामा डेंगी संक्रमण बढेको छ। महाशाखाको तथ्याङ्क अनुसार पुसदेखि अहिलेसम्म देशभर 17,000 भन्दा बढीमा डेंगी संक्रमण पुष्टि भएको छ। साथै डेंगी संक्रमणबाट 8 जनाले ज्यान गुमाएका छन्। अहिले पनि डेंगी संक्रमणको जोखिम उत्तिकै देखिएकाले संक्रमणबाट जोगिन आवश्यक छ। साथै अहिले दशैं मनाउन राजधानीबाट विभिन्न स्थानमा जाने क्रम बढेकाले संक्रमण अन्य स्थानमा फैलन सक्ने जोखिम पनि बढेको चिकित्सक बताउँछन्।
पछिल्लो समयमा डेङ्गु निरन्तर रूपमा आइरहेको छ। उस्तै परे अझ अलिकति तीव्रता आएको जस्तो पनि देखिन्छ। तर तुलनात्मक रूपमा अब 2 वर्ष अगाडि जस्तो काठमाडौँमा जुन अवस्था थियो त्यो त्यस्तो त होइन, तर अहिले पनि देखिने क्रम जारी छ। सम्भवतः यो दसैँ तिहारमा चाहिँ निरन्तर हामीले देख्छौँ होला डेङ्गुको, किन भन्दाखेरि फेरि पछिल्लो समयमा एउटा छुट्टै अब बाढी आएको होइन, त्यसपछिको सम्भावित एउटा डेङ्गुको अर्को आउटब्रेकको कुराहरू पनि छ।
सरकारी तथ्याङ्क अनुसार हालसम्म सबैभन्दा धेरै डेंगी संक्रमण गण्डकी प्रदेशमा देखिएको छ। साथै अक्टोबर महिनाको मात्र तथ्याङ्क केलाउने हो भने संक्रमित संख्या काठमाडौँमा बढी देखिएको छ। अक्टोबरमा मात्रै 500 जना संक्रमित काठमाडौँमा देखिएका छन्। डेंगी संक्रमणका कारण उच्च ज्वरो आउने, टाउको दुख्ने, जोर्नी र मांसपेशीहरू दुख्ने, शरीरमा राता बिमिरा आउने, आँखाको गेडी दुख्ने, वाकवाकी लाग्ने जस्ता लक्षण देखिने गर्दछ। साथै एकपटक डेंगी संक्रमण लागेका व्यक्तिमा समेत पुनः संक्रमणको जोखिम उत्तिकै हुने भएकाले थप सजगता समेत अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। बुधबार बिहानदेखि मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा पथान्तरण गरिने भएको छ। मेलम्ची सङ्घर्ष समिति र खानेपानी मन्त्री प्रदीप यादव बीच सोमबार भएको वार्ता सकारात्मक बनेपछि मेलम्चीको पानी काठमाडौँ पठाउने सहमति बनेको हो। दशैं अगाडि काठमाडौँवासीलाई मेलम्चीको पानी उपलब्ध गराउने प्रतिबद्धता जनाएका मन्त्री यादव मन्त्रालयका टोलीसहित वार्ताका लागि मेलम्ची पुगेका थिए। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाकै विकास र पूर्वाधारसँग जोडिएको मेलम्ची खानेपानी आयोजनामा सरकारले 32 अर्ब खर्च गरिसकेको छ। तर निर्माण आरम्भ भएको दशकौं समय बितिसक्दा पनि मेलम्चीको पानी काठमाडौँमा सहजताका साथ वितरण हुन सकेको छैन। उपत्यकावासीको जीवन र दैनिकीलाई नै सहज बनाउन सक्ने मेलम्चीको पानी केही वर्ष अघि काठमाडौँमा झारियो, तर यसले स्थायित्व पाउन सकेन। विगतमा बाढी र पहिरोले छेद विच्छेद बनाएको मेलम्ची खानेपानी आयोजना पुनः जोखिममा पर्न सक्ने सम्भावना देखिएपछि गत वैशाखबाटै बन्द गरिएको थियो। यद्यपि अब भने सरकारले छिट्टै मेलम्चीको पानी पुनः काठमाडौँ उपत्यकामा झार्ने भएको छ।
ठुलो अविरल वर्षा आयो, यति ठुलो क्षति भयो, खानेपानी मन्त्रालयको धेरै पाइपहरू नष्ट भयो, खानेपानी मन्त्रालयका ट्रान्समिसन लगायतका सङ्घर्ष समितिसित मेरो वार्ता भयो हैन, त्यहाँका स्थानीय नेताजीहरूसित मेरो वार्ता भयो, त्यहाँका स्थानीय हेलम्बु गाउँपालिका अध्यक्षजी लगायत पनि वार्ता भयो, त्यहाँको प्रदेश सांसदसित पनि वार्ता भयो मेरो, त्यहाँको लोकल भेन्डरका जुन साथीहरू हुनुहुन्छ सङ्घर्ष समिति उहाँहरूसित वार्ता भयो मेरो।
सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत नै मेलम्ची आयोजनाको अस्थायी मुहान स्तर उन्नति गरी 12 महिना खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाइने घोषणा गरेको थियो। तर यो वर्षको वर्षातमा पानी ल्याउन सकिएको थिएन। यद्यपि सरकारले मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा पथान्तरणको कार्य अघि बढाइसकेको छ। यसअघि मन्त्री यादवले मेलम्चीका सङ्घर्ष समितिसँग खानेपानी काठमाडौँ ल्याउने विषयमा छलफल गरेका थिए। आयोजना पुनर्निर्माण तथा स्थानीय यातायातका लागि 12 महिना सञ्चालन हुने सडक निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा स्रोत सहमतिको प्रस्ताव पेश गर्ने गरी प्रक्रिया अगाडि बढाउन खानेपानी मन्त्रालयले पहल गर्ने प्रतिबद्धता जनाएपछि दुई पक्षबीच सहमति भएको हो।
उहाँहरूले अहिले विपदको बेलामा, अहिले आफत परेको बेलामा, नेपाली नागरिकमाथि एउटा वज्रपात परेको बेलामा उहाँहरू साथ दिनुहुन्छ मलाई विश्वास छ। त्यसकारण मैले उहाँहरूलाई आग्रह पनि गरेको छु, मैले बिन्ती पनि गरेको छु कि अहिलेको बेला आन्दोलनको बेला छैन, अहिलेको बेला एकअर्कालाई सहयोग गर्ने बेला हो, एकअर्काको चाहिँ दुःखमा साथ दिने बेला हो। अहिलेको बेलामा पानीको लागि काठमाडौँ उपत्यकावासी तर्सिरहेको छ।
मन्त्री यादवले मेलम्चीका स्थानीयहरूले 4वटा मागसहित अवरोध गरिरहेको भन्दै सरकारले वार्ताको माध्यमबाट समस्या समाधान गर्ने आश्वासन दिएका हुन्। मुलुकमा असहज परिस्थिति रहेको भन्दै मन्त्री यादवले अहिलेलाई परिस्थिति बुझ्न मेलम्चीवासीसँग आग्रह गरिरहेका छन्।
आज पनि म उहाँहरूको भेटमा छु र उहाँहरूले आज मान्नु भने मान्नुभयो, नभए म उहाँहरूकै घरमै जानुपर्छ भने जान्छु, पानी त खोल्नै पर्छ मलाई। उहाँहरूलाई आग्रह गर्छु, हात जोड्छु। तर उहाँहरूले यहाँ कर्मचारी साथीहरूलाई थर्काइराख्नु भएको छ, त्यस कारणले गर्दा उहाँहरूले थ्रेट गरिराख्नु भएको छ। त्यसैले म आफै मन्त्री भएर पनि उहाँहरूकै घरमा जान्छु म।
बाढी र पहिरोले महाङ्काल मैदानमा भएका मेसिनरी वस्तुहरू, किर्तिपुरको सुन्दरीघाट, ट्रान्समिसन र पम्प लगायतमा मेसिनरी सामान ध्वस्त भएको छ र विपद व्यवस्थापनबाट क्षति भएका खानेपानी संरचनाहरूको पुनर्निर्माणको काम गर्ने र काठमाडौँ उपत्यकामा मेलम्चीको पानी दशैं अघि नै ल्याउने सरकारको तयारी थियो। सोही अनुसार सरकारले तत्कालको लागि काठमाडौँ उपत्यका खानेपानी मार्फत चल्ने मेसिन मर्मत गर्ने तथा नयाँ मेसिन खरिद गरी काम अघि बढाउने तयारी गरिरहेको हो। त्यस्तै खानेपानी मन्त्रालयले मौसम विभागसँगको सल्लाहमा मेलम्चीको खानी खोल्ने पनि तयारी गरिरहेको छ। यही योजना अनुसार सङ्घर्ष समितिसँग सहमति भएपछि मंगलबार नै मेलम्चीबाट काठमाडौँ पानी पठाइने भएको हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्ण कन्दङबाको रिपोर्ट।
के तपाईले बुटवल नारायणघाट सडक खण्डमा यात्रा गर्नुभएको छ? यदि गर्नुभएको छ भने अवश्य पनि तपाईलाई त्यो सडक खण्डमा खेपेको शास्तिले आक्रोशित बनाउँछ। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी 2075 सालको माघ 24 गते सम्झौता भएको सडक अहिलेसम्म निर्माणाधीन अवस्थामै रहेको छ। एक रिपोर्ट।
बुटौल नारायणघाट सडक खण्डले यात्रुलाई मात्र शास्ति दिएको छैन, दाउन्ने पूर्वको पर्यटन र व्यवसायमा पनि उस्तै असर पारेको छ। खराब बाटोका कारण दाउन्ने पश्चिमका अधिकांश पर्यटक यता आउन खोज्दैनन् भने उता जाने पर्यटक पनि अहिले भैरहवा नाकाको तुलनामा वीरगञ्ज, जनकपुर लगायतको सीमा प्रयोग गर्ने गरेका छन्। बाटोकै कारण गत वर्षको तुलनामा लुम्बिनी आउने आन्तरिक पर्यटकको संख्यामा 4% कमी आएको छ।
यो आन्तरिकहरू घट्नको कारण चाहिँ जुन हाम्रो यो रोडको स्थिति हैन, अब काठमाडौँदेखि नै अब तपाईँको लुम्बिनी आउने बाटो चाहिँ एकदमै अहिले अस्तव्यस्त भएको हुनाले यो कारणले गर्दा गत वर्षको भन्दा करिब 4%ले नेपाली पर्यटकहरू घट्न पुगेको छन्।
लुम्बिनी विकास कोषका अनुसार 2023 को सेप्टेम्बरसम्म लुम्बिनी भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या 4,20,453 जना रहेको थियो। यस वर्षको सेप्टेम्बरसम्ममा 3,95,791ले लुम्बिनी भ्रमण गरेका छन्। बाटो खराब रहेको कारण नयाँ वर्ष, दशैं लगायतका बिदाहरूमा दाउन्ने पूर्वका पर्यटकहरूले लुम्बिनीको तुलनामा उतैको पर्यटकीय गन्तव्यलाई प्राथमिकता दिने गरेका छन्। बाटोको कारण पर्यटकको साथै यस क्षेत्रको व्यवसाय पनि खस्किँदै गएकोमा व्यवसायीहरूको चिन्ता छ। बाटोकै कारण भैरहवा भन्सार हुँदै आउने भारतीय सामान पनि कम भएको छ। यही सडककै कारण चालकहरू वैकल्पिक नाकाको रूपमा वीरगञ्ज र जनकपुर नाका प्रयोग गरिरहेका छन्।
गाडीहरू हेर्नुभयो भने तपाईँ ट्रक को त्यो ढुवानी गर्ने ट्रक होस् चाहे त्यो बसहरू होस् होइन, सवारी बसहरू होस्, यताबाट जान इन्ट्रेस्टै छैन कि होइन। त्यो बाटोको कारणले बाटोमा हजारौँ रुपियाँ तपाईँको त्यहाँ मर्मतमा खर्च हुन्छ उनीहरूको त्यो गाडी, त्यो सवारी साधनहरू होइन। त्यो भाडा चाहिँ त्यही नै हो, त्यो भाडामा कसलाई पसाउँदै पसाउँदैन। त्यस कारणले हाम्रो आग्रह चाहिँ सरकारलाई कि सबै संयन्त्रहरू चाहिँ युज गरेर यो बाटो चाहिँ तत्काल चाहिँ पुरा गर्नको लागि हामी माग पनि गर्दछौँ।
भैरहवा नाका हुँदै नेपाल छिरेका भारतीय नम्बर प्लेटका गाडीहरूले 72 घन्टे सुविधा पाएका हुन्छन्। अर्थात् नेपाल छिरेको 72 घण्टाभित्र उनीहरू भारत फर्किनुपर्छ। तर बुटौल नारायणघाट सडक खण्ड प्रयोग गर्ने अधिकांश मालवाहक गाडीहरूको पट्टा भाँचिने जस्ता समस्या आउने गरेको छ। समय पनि लाग्ने र जरिवाना तिर्नुपर्ने तथा गाडी मर्मतमा पनि धेरै खर्च लाग्ने कारणले भारतीय चालकहरू पनि यो बाटो प्रयोग गर्न खोज्दैनन्, जसले गर्दा भैरहवा भन्सार कार्यालयको राजस्वमा पनि असर पारेको छ।
पछिल्लो अवस्थाको यो बुटोलदेखि नारायणघाटको बाटोलाई हामीले हेर्दाखेरि त्यो बाटो एकदम बिजोग र जर्जर अवस्थामा छ। त्यसले गर्दा हाम्रो यो भैरव भन्सारको राजस्वमा ठुलो असर गरेको छ र हामीले आयातकर्तालाई, व्यापारीलाई र ड्राइभरसँग पनि सोधपुछ गर्दाखेरि यो बाटोले गर्दाखेरि हामीले धेरै हाम्रो सामानहरू र हाम्रो गाडीहरू डाइभर्ट गरेर अन्य नाकामा लगेका छौँ। यो बाटो नबन्जेलसम्म यो भैरव भन्सारको राजस्व पनि दिएको टार्गेट हामीले मिट गर्न अलिअलि अप्ठ्यारो पर्ला।
गैँडाकोटदेखि दाउन्नेसम्मको 65 किलोमिटर र दाउन्नेदेखि बुटौलसम्मको 49 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर ठेक्का लगाइएको छ। 16 अर्ब 99 करोड 52 लाख रुपैयाँ लागत लाग्ने यो योजनामा एसियाली विकास बैंकले 85% र बाँकी नेपाल सरकारको लगानी रहेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
पर्सा प्रहरीले पनि चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको छ। नेपाल भारत सीमा नाकामा पर्ने पर्सामा चाडपर्वका बेला बढ्न सक्ने आपराधिक गतिविधिलाई नियन्त्रण गर्न करिब एक महिनासम्म विशेष सुरक्षा योजना लागू गरिएको हो। सहरदेखि ग्रामीण इलाकासम्म ठाउँ ठाउँमा सुरक्षाकर्मी खटाइएको छ भने सीमा नाकामा पनि कडाई गरिएको छ। एक रिपोर्ट।
पर्सा जिल्ला नेपाल भारत सीमा क्षेत्रमा पर्ने मुख्य नाका हो। यो नाकाबाट दैनिक हजारौंको संख्यामा मालवाहक सवारी साधनहरू आवाजावत गर्ने गर्छन्। भारतसँगको खुल्ला सीमा भएकै कारण हुन सक्ने आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न र शान्ति व्यवस्था कायम राख्न पर्सा प्रहरीको अग्रणी भूमिका छ। त्यसमाथि हिन्दूहरूको महान चाड बडा दशैं सुरु भएसँगै आपराधिक गतिविधि बढ्न सक्ने सम्भावना धेरै भएको हुँदा शान्ति सुरक्षा कायम गर्न उत्तिकै चुनौतीपूर्ण हुन्छ। सोही कुरालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय पर्साले चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको हो। पर्सा प्रहरीका अनुसार पर्साका 14वटै स्थानीय तहमा प्रहरीहरू तैनात छन् भने सीमा क्षेत्रमा रात्रि गस्ती परिचालन गरिएको छ। बडा दशैंको बेला 24 घण्टा मठ मन्दिरहरूमा दर्शनार्थीको अत्याधिक भिड हुने र सीमावर्ती सहर रक्सोलबाट समेत हजारौंको संख्यामा भक्तजनहरू पूजाआजाका लागि वीरगञ्ज आउने गर्छन्। त्यसैले चाडपर्वको बेला भक्तजन तथा दर्शनार्थीको चाप बढ्ने हुँदा चोरी, लुटपाट तथा अभद्र व्यवहारको घटना हुने भन्दै बाक्लो संख्यामा सुरक्षाकर्मीहरू खटाएको पर्सा प्रहरीले जनाएको छ।
यो बेलामा चाहिँ यस्ता कुनै पनि अवाञ्छित गतिविधि नघटोस् र कुनै पनि अपराधहरू नहोस्, त्यसलाई चाहिँ न्युट्रलाइज गर्न सकियोस् भन्ने हिसाबले र आम सर्वसाधारणलाई चाहिँ यो चाडपर्वको मौसममा चाहिँ एकदम सुरक्षित तरिकाले उहाँलाई सुरक्षित वातावरणमा चाहिँ चाडपर्व मनाउन चाहिँ सहयोग गर्ने उद्देश्य अनुरूप नै हामीले चाहिँ यो जिल्ला प्रहरी कार्यालय पर्साले पनि अब विशेष सुरक्षा योजना हामीले चाहिँ लागू गरिसकेका छौँ।
दशैंका बेला खुल्ला सीमाका कारण हुने चोरी तस्करी पनि प्रहरीका लागि मुख्य चुनौती हो। चाडपर्वको मौका छोपी तस्करी मौलाउन सक्ने भएको हुँदा सीमा क्षेत्रमा थप कडाई गरिएको प्रहरीले जनाएको छ। खास गरी लागु पदार्थ र विस्फोटक पदार्थहरूको अवैध ओसार पसार हुन सक्ने भएकोले प्रहरीले नाकामा कडाईका साथ चेक जाँच गरिरहेको डीएसपी दीपक भारतीले बताए।
हामीले बोर्डर एरियामा त आजदेखि नै यो डगबाट स्निफिङहरू पनि गराएका छौँ र स्ट्रिक्टली चेक जाँचहरू चाहिँ हामीले गरेका छौँ। हाम्रो त्यो जुन बोर्डर एरियाहरूमा चाहिँ त्यहाँ नागरिक सहायता कक्षहरू पनि हामीले सञ्चालन गरेका छौँ र यहाँबाट जाने तथा उताबाट इन्डियाबाट आउने प्रत्येक साधन प्रत्येक व्यक्तिहरूलाई पनि हामीले एकदम चेक जाँच कडाभन्दा कडा गरेर चाहिँ र अर्को अवस्थामा सूचनाहरू सङ्कलन चाहिँ बढीभन्दा बढी गरेर हामीले यो व्यवस्था चाहिँ गरेका छौँ।
उनले ग्रामीण क्षेत्रको छुट्टै सुरक्षा योजना कार्यान्वयनमा ल्याएको पनि बताए। गाउँघरहरूमा मोबाइल र पैदल गस्ती टोली व्यापक रूपमा परिचालन गरिएको भारतीको भनाइ छ।
हामीले सहरको लागि भिन्दै योजना बनाएको छौँ र गाउँ ग्रामीण इलाकामा फरक ढङ्गको सुरक्षा योजना छ। ग्रामीण इलाकामा हामीले मान्छेहरूको मुभमेन्टहरू बढी हुने हुनाले यो गस्तीहरू पेट्रोलिङहरू बढीभन्दा बढी गरेका छौँ। विभिन्न ठाउँमा चाहिँ पैदल गस्तीहरू बढी गरेका छौँ र चेक जाँचहरू, सरप्राइज चेकिङहरू, भिगरस चेकिङहरू, रातको समयमा विशेष गरी चेक जाँचहरू गर्ने, त्यो हुनाले हामीले विभिन्न ठाउँमा चाहिँ पहिलाको भन्दा बढी परिचालन गरेर त्यस्तो ठाउँहरूमा पनि हाम्रो जुन रिमोट एरियामा पनि सुरक्षा व्यवस्था मिलाएका छौँ।
यता जिल्ला प्रशासन कार्यालय पर्साले सूचना जारी गर्दै चाडपर्वका बेला कुनै पनि वस्तुको अनुचित तवरले मूल्य वृद्धि नगर्न, अखाद्य वस्तुको बिक्री वितरण नगर्न, सार्वजनिक सवारी साधनको भाडा नबढाउन, ठूलो आवाजमा डिजे वा साउन्ड सिस्टम नबजाउन, पटकाजन्य पदार्थको बिक्री वितरण र प्रयोग नगर्न, जुवा तास नखेल्न र नखेलाउन निर्देशन दिएको छ। 24 घण्टा प्रहरी परिचालन गरिएको हुँदा ढुक्क भई मर्यादित ढङ्गले चाडपर्व मनाउन पर्सा प्रहरीले अनुरोध गरेको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निम्न वर्गका स्थानीयहरूलाई पनि जलविद्युत आयोजनाहरूमा सेयर दिने गरी छलफल अघि बढाएको बताएका छन्। कुनै पनि जलविद्युत आयोजना बनाउँदै गर्दा प्रभावित क्षेत्रका नागरिकले 10% सेयर लगानी गर्न पाउने व्यवस्था रहेको, तर पैसा नहुने वर्ग सेयर लगानी गर्नबाट वञ्चित हुने भएकोले उनीहरूले पनि 10% सेयर लगानी गर्न पाउने व्यवस्थाको लागि सरकारले काम गरिरहेको मन्त्री खड्काले बताए। कुनै आयोजनाहरू विकास हुँदै गर्दा स्थानीयहरूले 10% सेयर लगानी गर्न पाउने व्यवस्था छ। 10% सेयर लगानी गर्न पाउने, तर पैसा हुनेले लगानी गर्न, पैसा नहुनेले लगानी गर्न नसक्ने अवस्था भएको भन्दै पैसा नहुनेले सेयर कसरी प्राप्त गर्छन् भन्ने कुराको छलफल र खोजी भइरहेको पनि मन्त्री खड्काको भनाइ छ। तल्लो वर्गलाई समृद्ध बनाउने सरकारको लक्ष्य अनुरूप तल्लो वर्ग समृद्ध नभई मुलुक समृद्ध हुन नसक्ने भएकोले पनि विद्युतको सेयरमा निम्न वर्गका नागरिकहरूलाई ल्याउन आवश्यक रहेको उनको तर्क छ। नेपालको पानी जनताको लगानी भन्ने अघिल्ला सरकारले गरेका निर्णयलाई फाउन्डेसनको रूपमा लिए बताए।
नेपालको पानी जनताको लगानी भनेर अघिल्ला सरकारहरूले केही निर्णय गरेका छ। अघिल्ला सरकारहरूले, अघिल्लो मन्त्रीहरूले गरेको कामको पनि एउटा फाउन्डेसनका रूपमा मैले ल्याएको छु। सकारात्मक कुरालाई समावेश गरेर जानुपर्छ भन्ने छ। तर त्यहाँ के पाएँ भने कुनै आयोजनाहरू विकास हुँदै गर्दा स्थानीयले 10% सेयर लगानी गर्न पाउने भन्ने छ।
सरकारले अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको पनि मन्त्री खड्काको भनाइ छ। 28,500 मेगावाटमा 13,500 नेपालमा नै खपत, 15,000 मेगावाट विद्युत विदेशमा निर्यात गर्ने योजनाका साथ सरकारले काम गरिरहेको उनको भनाइ छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हालिङले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्। बाढी पहिरोबाट पीडित भएकाहरूको सहयोगार्थ कर्मचारी सञ्चय कोषले बाढी पीडितको सहयोगार्थ प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गरेको छ। कोषका प्रमुख प्रशासक जितेन्द्र धितालसहित सञ्चालक सदस्यले 2 करोडको चेक प्रधानमन्त्रीलाई हस्तान्तरण गरेका हुन्। नेपाल प्रहरी श्रीमती सङ्घले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा सहायता रकम प्रदान गरेको छ। नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष लक्ष्मी कुँवरले 5,55,555को चेक प्रधानमन्त्री केपी शर्मा ओलीलाई हस्तान्तरण गरेकी हुन्। नेपाली समलिङ्गी पुरुष र अमेरिकी समलिङ्गी पुरुषबीच पहिलो पटक विवाह दर्ता भएको छ। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 11 को कार्यालयले प्रजित बुढाथोकी र अमेरिका स्थित न्युयोर्कका जोसेफ फोस्टर एलिसलाई समलिङ्गी विवाह दर्ता प्रमाणपत्र दिएको छ। भक्तपुर क्यान्सर अस्पतालमा प्यालिएटिभ केयर युनिट सञ्चालनमा ल्याइएको छ। TWCC क्यानाडाको सहयोगमा स्थापना भएको युनिटको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले उद्घाटन गरेका हुन्। दशैं लागेसँगै शेयर बजारमा उच्च गिरावट आएको छ। दशैं अगाडि शेयर बजार खुल्ने दिन अब एक दिन मात्रै बाँकी रहँदा मङ्गलबार नेप्से 27.39 अङ्कले गिरावट आएर 2663.32 बिन्दुमा बन्द भएको छ। नेपाली बजारमा दशैंको अवसरमा बुधबार आइफोन 16 सिरिज सार्वजनिक हुने भएको छ। नेपालका लागि एप्पलको आधिकारिक वितरक जेनेरेसन नेक्स्टले यसबारे जानकारी दिएको हो। सीजी स्मार्ट डोमेस्टिक एलायन्स SDA को दशैं अफर अन्तर्गत चितवनकी दामन्ती थापाले 10 ग्रामको सुनको सिक्का जितेकी छन्। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै SDAले नयाँ योजना अन्तर्गत दशैंमा 10 अफर ल्याएको छ। इन्टरनेट कम्पनी वनलिङले सज्जनराज वैद्य एकादेशमा नेपाल टुर 2024 आयोजना गर्ने भएको छ। 24 असोजमा चितवनको क्याम्पाचौरबाट सुरु हुने यस साङ्गीतिक यात्रामा गायक तथा गीतकार सज्जनराज वैद्यले नेपालभर आफ्नो प्रस्तुतिहरू दिने जनाइएको छ। काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले दोस्रो जित हासिल गरेको छ। श्रीलङ्काको कोलम्बोमा मङ्गलबार भएको खेलमा नेपालले माल्दिभ्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालमै आयोजना हुने महिला साफ च्याम्पियनसिपको सातौं संस्करणको तयारी पूरा भएको छ। कार्तिक 1 देखि 14 गतेसम्म नेपालमा तेस्रो पल्ट महिला साफ च्याम्पियनसिप हुँदैछ। एन्फाले मङ्गलबार पत्रकार सम्मेलन आयोजना गर्दै सातौं संस्करणको तयारी पूरा भएको जनाएको हो। इजरायलले हिजबुल्लालाई निशाना बनाउने नाममा लेबनानमाथि एकपछि अर्को गर्दै आक्रमण गरिरहेको जनाएको छ। सारा अन्तर्राष्ट्रिय समुदायले लेबनानलाई अलपत्र छाडेको लेबनानका पूर्व प्रधानमन्त्रीले बताएका छन्। ब्राजिलमा पहिरोमा पुरिएर 200 जना भन्दा धेरै बेपत्ता भएका छन्। सोमबार ब्राजिलको अमेजन राज्यको मनाकापुरको बन्दरगाह क्षेत्रमा पहिरोमा परेर 200 जना भन्दा धेरै मानिस हराइरहेको र उनीहरूको ज्यान गएको हुन सक्ने सरकारी अधिकारीहरूले जनाएका छन्। यस वर्षका लागि भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अनुसन्धानका लागि दुईजना वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। अमेरिकी वैज्ञानिक जोन जे हकफिल्ड र ब्रिटिस क्यानाडियाली वैज्ञानिक जफ्री ई हिल्टनलाई संयुक्त रूपमा प्रदान गर्ने घोषणा नोबेल समितिले गरेको छ। र भारतको हरियाणाको विधानसभा चुनावमा महिला कुस्ती खेलाडी तथा ओलम्पियन विनेश फोगाट जुलान सिटबाट विजयी भएकी छन्। कङ्ग्रेसको टिकटमा उठेकी विनेश फोगाटले निकटतम प्रतिस्पर्धी उम्मेद्वारहरूभन्दा 6015 बढी मत ल्याएर जित हात पारेकी हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। धौलागिरी हिमाल आरोहणका क्रममा 5 विदेशी पर्यटकको निधन। हराएको 2 दिनपछि 7000 मिटरको उचाइमा 5 जनाको शव भेटियो। खराब मौसमका कारण हेलिकप्टर समेत पुग्न सकेन। मुलुकको अर्थतन्त्रको समग्र सुधारको रायसहित प्रतिवेदन पेश गर्न पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन। थप 57वटा हिमाल आरोहणका लागि खुला। आगामी स्थानीय तहको उपनिर्वाचनमा पनि माओवादी केन्द्र एक्लै लड्ने आँट गरेन। सहकार्यका लागि राजनीतिक दलहरूको खोजीमा एमाले र कंग्रेससँग गठबन्धन नगर्ने।
आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि।
असोज अन्तिम सातासम्म पनि रोकिएन डेंगी संक्रमण। अस्पतालमा आउने 50% डेंगीका बिरामी। संक्रमितको जोखिम अझै केही समय रहने।
सम्भवतः यो दसैँ तिहारमा चाहिँ निरन्तर हामीले देख्छौँ होला डेङ्गु।
र बुटवल नारायणघाट सडकको दुरावस्थाका कारण दशैंका यात्रुहरू मारमा। स्थानीयदेखि होटल व्यवसायी समेत प्रभावित। सडकले गर्दा लुम्बिनी आउने आन्तरिक पर्यटकको संख्यामा 4%ले कमी।
सबै संयन्त्रहरू चाहिँ युज गरेर यो बाटो चाहिँ तत्काल चाहिँ पुरा गर्नको लागि हामी माग पनि गर्छौँ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 25 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।